बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आज एउटा हामी स्टकको बारेमा चार्ट एनालाइसिस गर्नेछौँ। हाम्रो स्टकको नाम रहेको छ अपी पावर लिमिटेड, हाइड्रो पावर अन्तर्गतको। अब हामी यसको सिधै चार्टमा नै जाउँ। हामी मन्थली चार्ट हेरौँ। सुरुमा मन्थली चार्ट हेर्दाखेरि चाहिँ एउटा 2024तिरको एउटा र्याली आइसके पछाडि लगभग लगभग हाम्रो एक डेढ वर्ष जस्तो साइडवेज चाहिँ बसेको छ। साइडवेज बसेको चाहिँ एकदमै मुभिङ एभरेजलाई सपोर्ट लिँदै एकदमै राम्रो साइडवेज पछाडि एउटा यसले चाहिँ अघिल्लो यो जनवरीमा चाहिँ एउटा अपवर्ड मुभमेन्टको चाहिँ स्टार्टिङ गरेको छ र माथि जान सक्ने सम्भावना अलि यसको अलि बढी देखिएको छ। र चार्ट वाइज चाहिँ मन्थलीमा एकदमै यो बुलिस सेटअप यसले बनाएको छ। आरएसआई पनि 60 भन्दा माथि अलिकति ट्रेन्डिङ खालको हिसाबले बसेको छ भने एमएसिडीमा पनि अहिले एउटा बाई सिग्नल आउने एकदमै हाम्रो यो हिस्टोग्रामहरू चाहिँ सानो सानो हुँदै अब यहाँ चाहिँ एमएसिडीले पनि बाइङ एउटा क्रसओभर, बुलिस क्रसओभर दिने अवस्थामा छ कि यो महिना चाहिँ यसले बुलिस क्रसओभर दिन सकेमा हामी एउटा राम्रो र्यालीको एक्सपेक्टेसन गर्न सक्छौँ। विकलीमा कस्तो छ भन्दा विकलीमा हेर्दा पनि एकदमै राम्रो एउटा यो करेक्सन पछाडिको एउटा यहाँबाट नै यसले राम्रोसँग एउटा ग्रोथ गर्दै आएको देखिन्छ, बिस्तारै ग्रोथ गर्दै आएको देखिन्छ र एमएसिडी पनि एकदमै पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ। तर यसले चाहिँ हाम्रो चाहिँ माथि तल विकहरू फर्मेसन गरेको भएर केही सेलिङ पनि हाम्रो यो जोनमा 311को जोनमा सेलिङ देखिन्छ भने हाम्रो 290को जोनमा आउने बित्तिकै हाम्रो यहाँ चाहिँ बाइङ भइरहेको देखिन्छ। 310को रेन्जमा चाहिँ सेलिङ देखिन्छ भने हाम्रो यहाँ 290को जोनमा चाहिँ बाइङ भइरहेको देखिन्छ। विकलीमा हेर्दा पनि एकदमै यो स्ट्रङ बुलिसै देखिन्छ र हाम्रो एउटा ट्रेन्ड लाइन यसो तान्ने हो भने लगभग लगभग यसले चाहिँ अहिले ट्रेन्ड लाइन क्रस गरेर माथि बसेको अवस्था छ विकलीमा। त्यो भएको हुनाले चाहिँ अब यो यहाँ माथि सस्टेन गर्न सक्यो भने एउटा र्याली आउन सक्ने हामी एक्सपेक्टेसन गर्न सक्छौँ, जसको चाहिँ एउटा पहिलो टार्गेट भनेको लगभग लगभग 350को जोन हुन आउँछ, जुन चाहिँ अहिलेको यो पोइन्टबाट लगभग लगभग 15%को रिटर्न हो भने हामीले चाहिँ यो सर्ट यसलाई चाहिँ हामी यो स्टकलाई हाम्रो मन्थली नै यो एकदमै बुलिस स्ट्रक्चर बनाएको भएर यसलाई हामी लङ टर्मको हिसाबले पनि बाई गर्न सक्छौँ भने ट्रेन्डिङको हिसाबले पनि अहिलेको अवस्थामा हामी यसलाई बाई गर्न सक्छौँ। अब डेलीमा हेर्दाखेरि यसले एउटा राम्रो र्याली बनाएर अस्ति करेक्सन आइसकेपछि फेरि 20 डेको इएमएलाई सपोर्ट मान्दै एउटा अस्तिको बिहिबारको दिन चाहिँ एउटा राम्रो जम्प आएको छ र लास्टमा चाहिँ क्लोजिङ 303मा भए तापनि एउटा राम्रो भोल्युमसहित एउटा माथि जान खोजिरहेको जस्तो देखिन्छ। अब डेलीमा भने एमएसिडीमा चाहिँ बुलिस क्रसओभर आइसकेको छैन। अब यो अरू सबै चिज हेर्दाखेरि चाहिँ यसमा आउन सक्ने सम्भावना छ। त्यो भएर चाहिँ हामीले यसकोमा चाहिँ के स्ट्राटेजी बनाउन सक्छौँ त भन्दा हामीले यसलाई चाहिँ सर्ट टर्म ट्रेडिङको लागि पनि लिन सक्छौँ भने यसलाई चाहिँ हामीले अलिक मिड टर्म 6 महिनासम्मको लागि पनि यसलाई हेर्न सक्छौँ। अब हामी चाहिँ सर्ट टर्मको लागि मात्रै यदि हामी यसलाई लिने हो भने लगभग लगभग हामीले चाहिँ यही 300देखि 305को रेन्जमा यही रेन्जमा हामीले बाई गरेर स्टप लस चाहिँ लगभग यो ग्रिन जोनतिर हामीले बाई गरेर स्टप लस चाहिँ 290 भन्दा तल आउने बित्तिकै स्टप लस गर्ने गरी करिब 10देखि 15 रुपियाँको रिस्क लिएर हाम्रो टार्गेट चाहिँ अब यो 320 त पुगि नै हाल्ला। अब हामीले टार्गेट चाहिँ कमसेकम 350को भनेपछि 10 रुपियाँ 10-15 रुपियाँ रिस्क र 45 रुपियाँ रिवार्ड 1:3को रिस्क रिवार्ड रेसियोमा चाहिँ हामी यसलाई चाहिँ अहिले बाइङ गर्न सक्छौँ भने अलिकति लङ टर्म होल्डिङ गर्ने हो भने चाहिँ अहिले थोरै मात्रै बाई गर्ने र इनकेस यो झऱ्यो भने चाहिँ हाम्रो तल तल आउँदै गर्दा 280 270 यस्तो रेन्जमा पनि हामी यसलाई बाई गरेर अलि लङ टर्मलाई होल्ड गर्न सक्छौँ। र जसको चाहिँ स्टप लस कति हुन्छ भने 260 भन्दा तल आयो भने मात्रै स्टप लस गर्ने गरेर कमसेकम 6 महिनाको लागि पनि हामी यो स्टकलाई होल्ड गर्न सक्ने देखिन्छ। अरू हिसाबले चाहिँ एकदमै बुलिस सेटअप बनेको छ र यसमा डेलीको हिसाबले चाहिँ अघिल्लो यो क्यान्डल चाहिँ यो भोल्युम चाहिँ हाम्रो ब्रोकर नम्बर 58बाट पनि एउटा राम्रै बाई भएको देखिन्छ। लगभग लगभग 2 लाख किताको हाराहारीमा बाई भएको देखिन्छ। अब यस्तै बाई चाहिँ अब आज पनि भएमा चाहिँ एउटा सर्ट टर्म र्याली आउन सक्ने सम्भावना पनि रहेको छ। यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै अहिले बिदा हुन्छु। हस्, धन्यवाद।